नमस्कार, म केशव प्रसाद बस्तोला। आज म फेरि तपाईहरुलाई अर्को एउटा नयाँ विषय लिएर आइरहेको छु। त्यो भिसा सेन्टर। नेपालमा एउटा भिसा सेन्टर छ र नेपालमा पनि केही एम्बेसीहरू छन्, जस्तो जापान एम्बेसी, कोरिया एम्बेसी लगायत अन्य एम्बेसीहरू। र नेपालमा भएको भिएसएफ सेन्टरले केही गल्ती कामहरू गरिरहेको छ। जुन एम्बेसी नेपालमा छ त्यो एम्बेसीलाई आफ्नो पावर, आफ्नो मेलेमतो या कुनै सर्कल लगाएर आफ्नो हातमा त्यो काम लिनुभएको छ। 2021 भन्दा पहिला एम्बेसी, जापान एम्बेसीले आफै डकुमेन्टेसन लिन्थ्यो र जबसम्म जापानको भिसा तपाईँको इस्यु हुँदैन तबसम्म टुरिस्ट भिसा या स्टुडेन्ट भिसा या वर्किङ भिसा कुनैको पनि चार्ज अहिले पनि लिनु हुँदैन, स्टिल अहिले पनि लिनु हुँदैन। तर भिसा सेन्टरले तपाईँको डकुमेन्ट लिएको मात्रै चार्ज लिनुहुन्छ, उहाँले डकुमेन्ट बुझेर एम्बेसीमा पुर्याइदिने काम हो। जबकि काठमाडौँमै एम्बेसी छ, रुकुमबाट, रोल्पाबाट, बागलुङबाट, पाल्पाबाट, सोलुखुम्बुबाट काठमाडौँ नै आउनुपर्छ भने हामी भिसा सेन्टरमा जानु किन आवश्यक भयो? हामी जान जान त्यो पैसा किन खर्च गर्नु पर्यो? र भिसा सेन्टरले किन यो गद्दार काम गरिरहेको छ? किन हामी नेपालीहरूलाई चुसिरहेको छ? नेपालीले नेपालीलाई चुस्न छोडिदिनुहोस्। र तपाईँ सक्नुहुन्छ भने भिएसएफ सेन्टरको व्यक्ति जो हुनुहुन्छ, मालिक जो हुनुहुन्छ, उहाँ तपाईँले सक्नुहुन्छ भने इन्डियामा भएका एम्बेसीहरू, श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय धेरै धेरै युरोपका देशहरूसँग श्रम सम्झौता गरेको छ। धेरै व्यक्तिहरू श्रम सम्झौता मार्फत D1 भिसामा गइराख्नु भएको छ, टुरिस्ट भिसामा गइराख्नु भएको छ, फ्यामिली भिसामा गइराख्नु भएको छ। उहाँहरू सम्पूर्ण भारत भिसा लिन जान बाध्य हुनुहुन्छ। यसमा परराष्ट्र मन्त्रालयले पनि केही सोचिरहेको छैन, नेपाल सरकारले पनि सोचिरहेको छैन र गृह मन्त्रालयले पनि सोचिरहेको छैन। तपाईँले किन गर्न सक्नु भएन? उहाँहरूको इन्डियामा भएका एम्बेसीहरूको पोर्चुगल एम्बेसी, माल्टा एम्बेसी, तपाईँको स्पेन एम्बेसी, रोमानियन एम्बेसीको मन, उनीहरूको मनोबल किन जित्न सक्नु भएन? उहाँहरूलाई किन विश्वास दिलाउन सक्नु भएन? कुनै समयमा पोर्चुगल जस्तो देशले नेपालकै भिएसएफलाई तपाईँको डकुमेन्टेसन दिएको थियो भने तपाईँको के गल्तीका कारणले उहाँहरूले तपाईँलाई डकुमेन्टेसन दिनु भएन? तपाईँले आफ्ना कामहरू सुधार्नुहोस्, आफ्ना गल्तीहरू सुधार्नुहोस्, नेपाली जनतालाई ठग्न छोड्नुहोस्। र तपाईँको अस्ट्रेलियाको, क्यानाडाको बायोमेट्रिक मात्रै लिने पनि अफिस काठमाडौँ मात्रै राख्नुभएको छ। यो विषयमा म फेरि पनि कुरा गर्दैछु। तपाईँ भनेको कुनै भिसा इस्यु गर्ने व्यक्ति होइन, तपाईँले बरु धेरै पैसा लिनुहोस्, चार्ज बढाउनुहोस्। नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो, नेपालका गाउँ गाउँबाट जनता आउनुपर्छ। कहिले यातायात दुर्घटना भइरहेका छन्, कहिले के भइरहेका छन्, जनता मरिरहेका छन्। तपाईँले पोखरा, दाङ, चितवनमा आफ्नो केन्द्रलाई किन विकसित गर्न सक्नु भएन? यो क्वेसन म तपाईँलाई राख्न चाहन्छु र नेपालको परराष्ट्र मन्त्रालयलाई पनि यही कुरा राख्न चाहन्छु। परराष्ट्र मन्त्रालय अस्ट्रेलिया, परराष्ट्रका कर्मचारी अस्ट्रेलिया जानुहुन्छ, श्रम मन्त्रालयका कर्मचारीहरू अस्ट्रेलिया जानुहुन्छ, क्यानाडा जानुहुन्छ, युरोप जानुहुन्छ, इन्डिया जानुहुन्छ। तपाईँहरू यो विषयमा किन कुरा गर्नु हुँदैन? कि तपाईँहरूलाई यो सोच छैन? नेपाली जनता रोल्पामा पनि जनता छन्, रोल्पाका पनि तपाईँको युरोप जान्छन्, रोल्पाका पनि अस्ट्रेलिया जान्छन्, रोल्पाका पनि क्यानाडा जान्छन् भन्ने तपाईँहरूलाई थाहा छैन? कि म्याग्दीका, बागलुङका, तपाईँको सङ्खुवासभाका जनता जान्छन् थाहा छैन? आज नेपाल अधिराज्यभरका जो कोही पनि बायोमेट्रिक मात्रै दिन, अस्ट्रेलियाको भिसा अनलाइनबाट इस्यु हुन्छ, क्यानाडाको भिसा अनलाइनबाट इस्यु हुन्छ, तर बायोमेट्रिक दिन मात्रै काठमाडौँ आउनुपर्छ। यो कैयौँ सालबाट यो एक लौटी, एक तन्त्र चोरी भएको छ, एक लौटी गर्नुभएको छ। यति किन यो व्यापार अर्को व्यक्तिले गर्न सक्नुभएको छैन? कुनै त्यस्तो अर्को व्यक्ति हुनुहुन्छ भने छिटोभन्दा छिटो निक्लाउनुहोस्। तपाईँ पोखरामा अफिस खोल्नुहोस्, तपाईँ दाङमा खोल्नुहोस्, तपाईँ चितवनमा खोल्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। सरकारले नभए पनि हामी सहयोग गर्छौँ। हामी अस्ट्रेलिया सरकारलाई दबाब दिन्छौँ, हामी क्यानाडा सरकारलाई दबाब दिन्छौँ, हामी पोर्चुगल सरकारलाई दबाब दिन्छौँ, हामी स्पेन सरकारलाई दबाब दिन्छौँ। म एक्लै दिइ पनि रहिरहेको छु। र हाम्रो यो भिएसएफ सेवाको जो ओनर हुनुहुन्छ उहाँले तत्काल इन्डियामा रहेका एम्बेसीहरूसित कोअर्डिनेसन गर्नुहोस् र श्रम मन्त्रालय, गृह मन्त्रालयसँग कोअर्डिनेसन गर्नुहोस् र नेपालमै भएका एम्बेसीहरूलाई आफ्नो हातमा लिएर पार लगाएर के गरेर हुन्छ त्यसरी नेपाली जनतालाई सोच्ने काम नगर्नुहोस्। मृत्यु अवश्य छ, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्नेछु, पैसा लिएर गइँदैन। तर दुर्गम क्षेत्रका जनताहरूलाई यसरी चुस्ने काम नगर्नुहोस् र काठमाडौँ नै आउन बाध्य हुनुहुन्छ भने उहाँहरू जापान एम्बेसी सरासर जान सक्नुहुन्छ भने म कोरियन एम्बेसीसँग पनि मैले कुरा गरेँ भने कोरियन एम्बेसीको जुन भिसा सेन्टर छ उहाँहरूले तत्काल पोखरा, चितवन, बुटोल खोल्न नसक्ने उहाँहरूले स्वीकार गरिसक्नुभयो भने अर्को कोही व्यक्ति हुनुहुन्छ भने तत्काल निक्लनुहोस्। तपाईँ कमसेकम पोखरा, दाङ, चितवन यति ठाउँमा भिसा सेन्टर भयो भने धेरै नेपालीले राहत पाउने थिए, धेरै नेपालीको ज्यान बच्ने थियो। यसमा परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र कानुन मन्त्रालय र श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, नमस्कार।